सम्पूर्ण दर्शकवृन्दलाई स्वागत छ हाम्रो यस च्यानलमा है। तपाईलाई आज के ल्याएको छु भने एकदम महत्त्वपूर्ण, तपाईले यसमा जसले 25 क्वेसन मिलाउँछ उनले 100% नाम निकाल्छ। कति? जसले 25 क्वेसन मिलाउँछ यसमा 100% उसले नाम निकाल्छ। किन भन्दाखेरि यो प्रश्न भनेको एकदम एकदम गाह्रो छ है। तपाईले क्वेसन हेर्दै जानु एकदम हार्ड लाग्छ कि कमेन्ट गर्नुहोस्, तपाईले 25 मिलाउँदै मिलाउनुहुन्न कि 100% मिलाउनुहुन्न, किनकि यो क्वेसन भनेको एकदम गाह्रो छ। तपाईले यसमा 25 मिलाउने मान्छेले भोलि जसरी पनि लाइसेन्समा केही नभए 25-30 चाहिँ फिक्स मिलाउँछ है। त्यसैले भिडियो अन्तिमसम्म हेरिदिनु होला र भिडियोमा कति मिल्यो कमेन्ट गरिदिनु होला र हाम्रो च्यानलमा सब्सक्राइब गरिदिनु होला। भिडियो अन्तिमसम्म हेर्नु होला। किन यो भिडियो अन्तिमसम्म हेर्नु होला? यहाँबाट केही नभए 5-6 वटा क्वेसन फिक्स आउँछ के, यहाँबाट 5-6 वटा क्वेसन एकदम आउँछ फिक्स, भिआइपी क्वेसन हो नि त, त्यही भएर है। अब प्रश्न नम्बर 1 मा जानुभन्दा पहिला ध्यान दिएर हेर्नु होला, प्रश्न धेरै लामो हुनेछ, त्यही भएर तपाईँले ध्यान दिएर हेर्नु होला, 2-3 चोटि पढ्नु होला है। प्रश्न नम्बर 1 मा नेपालको संविधान अन्तर्गत, जुन चाहिँ नेपालको संविधान अन्तर्गत अपराध पीडितलाई कानुन बमोजिम सामाजिक पुनर्स्थापना र क्षतिपूर्ति सहितको न्याय पाउने हक हुनेछ भन्ने व्यवस्था कुन मौलिक हकमा रहेको छ भन्छ। क्वेसनमै एन्सर हुन्छ कि तपाईँको लाइसेन्सको क्वेसन बुझ्ने भने क्वेसनमै एन्सर हुन्छ तपाईँको है, धेरै बाहिर सोध्दैन, क्वेसनमै एन्सर हुन्छ। तर क्वेसन तपाईँले के गर्नुपर्छ, बुझ्नुपर्छ। अब यहाँ पीडित भनिकन आइसकेको छ, अब यहाँ न्यायिक सम्बन्धी हक त हुने भएन। अब न्यायिक सम्बन्धी किन हक हुने भएन भने चाहिँ न्यायको सम्बन्धी हक कहाँ हुन्छ, न्याय सम्बन्धी हक चाहिँ हुँदै हुँदैन। अब किनकि भने अपराध पीडितको हक नै हुन्छ, किनकि अपराध सम्बन्धी आयो नि त क्वेसनमा, अपराध पीडित सम्बन्धी हक नै हुन्छ है। ध्यान दिएर हेर्नु, क्वेसन कस्तो लाग्यो, गाह्रो लाग्यो कस्तो लाग्यो भन्नुहोस् है। प्रश्न नम्बर हामी 2 मा अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 अनुसार स्थानीय तहले निरक्षर नागरिकलाई साक्षर बनाउन के कस्ता कार्यक्रम सञ्चालन गर्ने व्यवस्था छ? जुन चाहिँ हाम्रो शिक्षा सम्बन्धी नियमावली 2077 अनुसार जुन तहले चाहिँ स्थानीय तहले निरक्षर नागरिकलाई साक्षर बनाउन चाहिँ के कस्ता कार्यक्रमहरू सञ्चालन गर्ने व्यवस्था छ भनेको छ। कुन कुन कार्यक्रमहरूलाई भन्नु त, यो चाहिँ माथिको सबै हुन्छ। किन भन्दाखेरि आधारभूत प्रौढ शिक्षा पनि हो, परम्परागत तथा अनौपचारिक शिक्षाको अन्य माध्यम पनि हो, सामुदायिक सिकाइ केन्द्र पनि हो है। यो सबै हुन्छ है, यसमा चाहिँ तपाईँको सबै हुन्छ है। अब हामी क्वेसन नम्बर 3 ध्यान दिएर हेर्नु ल। 3 मा रहेको छ अन्तर्वैयक्तिक सिप अन्तर्गत मुख्य कतिवटा सिपहरू रहेका छन्। यो क्वेसन पनि नयाँ होला है तपाईँहरूको लागि। मैले भने त यो क्वेसन एकदम हार्ड छन् के, तपाईँले अब यो के होला, 4वटा छन्, 5 6 9वटा कुन छ भन्नु त? यसको तपाईँ हाम्रो कति छन्, 5वटा छन् है। त्यसपछि हाम्रो रहेको छ 4मा अल्बर्ट ब्रान्डुका अनुसार, जुन अल्बर्ट ब्रान्डुका अनुसार सिकारुले प्रत्यक्ष अवलोकन गरी त्यसैको आधारमा व्यवहार अनुकरण गर्न सहयोग पुर्याउने पूर्ण बललाई कस्तो पूर्ण बल भनिन्छ, कस्तो पूर्ण बल भनिन्छ भन्नु त? यो पनि माथिको सबै हो। किन भन्दाखेरि माथिको सबै हो होइन, तपाईँ यस्तो गलत हुन्छ। यो चाहिँ उत्तेजनात्मक पूर्ण बल हो। अब तपाईँले भन्नु होला किन भन्दाखेरि पूर्ण स्वचालित पूर्ण बल र प्रत्यक्ष बाहिर पूर्ण बल मिलेन नि त, उत्तेजनात्मक पूर्ण बल हुन्छ, उत्तेजनात्मक पूर्ण बल हुन्छ यसो राइट। अब यो क्वेसन चाहिँ इजी सोधेको छ, यो क्वेसन बिगार्ने जतिको त कामै छैन, यो क्वेसन बिगार्ने जतिको विद्यार्थीको काम छैन है। अध्यापन अनुमति पत्र लिनको लागि शिक्षकले शिक्षक सेवा आयोगले कति वर्ष उमेर पुरा भएको हुनुपर्ने व्यवस्था गरेको छ भनेछ। यो त सिधा 18 हो। जुनसुकै लोकसेवा दियोस्, जुनसुकै जेसुकै होस्, 18 वर्ष पुरा नहुनेसम्म तपाईँले कुनै पनि लोकसेवामा समावेश हुन पाउनु हुँदैन। यो चाहिँ ध्यान दिएर हेर्नुलाई। प्रश्न नम्बर 6 मा शैक्षिक नेतृत्व मूलत कुन विषयमा केन्द्रित हुनु राम्रो मानिन्छ भनेको छ। यो चाहिँ तपाईँको माथि सबै हुन्छ है। किनभने विद्यालय शिक्षामा पहुँच, समता, समानता तथा गुणस्तरीय वृद्धि गर्न। बीमा छ विद्यालयमा कार्यरत शैक्षिक जनशक्तिको उचित परिचालन गरी उद्देश्य पूर्तिमा सहयोग गर्न, शिक्षक तथा विद्यार्थीको क्षमता विकास तथा विद्यार्थीको संस्थागत सक्षमतामा अभिवृद्धि गर्न, यो सबै माथिको हुन्छ। प्रश्न नम्बर 7 मा पाठ्यक्रमविद डीके हेलरका अनुसार विषयवस्तु छनौटका मुख्य आधारहरू के के हुन् भन्नु त? महत्त्वको आधार हो कि नै? महत्त्वको आधार त हुने भयो नि त अवश्य। वैधताको आधार पनि हुनुपर्छ, उपयोगिताको आधार हुँदैन। यसो दुईटै हुन्छ, ए र बी दुवै हुन्छ है। 8मा शिक्षण सिकाइमा बाल केन्द्रित शिक्षण नमुना कुन दर्शनबाट प्रभावित छ भनेछ। कुन दर्शनबाट प्रभावित छ? यसको राइट एन्सर हो प्रकृतिवादीबाट छ है। प्रश्न नम्बर हामी 9 मा छौँ, ध्यान दिएर हेर्नु होला। क्वेसन त तपाईँलाई गाह्रो त गाह्रै लाग्यो होला, तर क्वेसनहरू हेर्नुहोस् है ध्यान दिएर।
समय छैन, क्वेसन ध्यान दिएर हेर्नु है। आधारभूत तह कक्षा 1 देखि 5 मा अवलोकन गरिने निरन्तर विद्यार्थीको मूल्याङ्कन आधार अन्तर्गत तलको कुन पर्दैन भनेको छ। कुन पर्दैन ल भन्नु त, कुन पर्दैन? यो चाहिँ दैनिक कार्य गृह कार्य पर्दैन। मैले बारम्बार भनेको छु दैनिक गृह कार्य चाहिँ धेरै आवश्यक होइन, तपाईँले त्यो दिनै पर्छ भन्ने जरुरी छैन है। यो चाहिँ ध्यान दिएर। 10मा माइक्रोसफ्ट वर्डमा कन्ट्रोल प्लस जेडले तलका मध्ये कुन कार्यमा कार्य गर्न सकिन्छ भनेछ। कुन कार्य गर्न सकिन्छ भनेपछि undo last action, undo last action भन्ने कार्य गर्न सकिन्छ। यो चाहिँ ध्यान दिनु होला है। क्वेसन नम्बर हामी 11मा है, ध्यान दिएर हेर्ने, लाइसेन्स निकाल्न मन छ भने चाहिँ। अब तपाईँको म्याट्रिक्स हल गर्नु, तल दिएकोलाई म्याट्रिक्स हल गर्नुहोस् भनेको छ। यो राम्रोसित बुझिएको छैन, तर म्याट्रिक्स यसमा चाहिँ तपाईँको के हुन्छ, 4 हुन्छ है। 4 कसरी भयो भन्नु होला। 4 किन भन्दाखेरि यहाँ तपाईँको ठुलो ठुलो नम्बर छ, यहाँ सानो सानो नम्बर छ, हो कि यहाँ तपाईँको के छ, यहाँ पनि तपाईँको सानो सानो नम्बर छ, तर यहाँ के छ भन्दाखेरि 5 5 रिपिट छ, हो कि 5 5 रिपिट छ भने यहाँ 4 4 रिपिट हुनु पर्यो है, त्यही भएर म्याट्रिक्स हुन्छ। किन भन्दाखेरि तपाईँको यो 4 चाहिँ यता म्याट्रिक्समा रिपिट हुनुपर्ने कारणले यसमा म्याट्रिक्समा 4 हुन्छ है। प्रश्न नम्बर 12, शिक्षा ऐन 2028 को 8औं संशोधनपछि विद्यालय शिक्षाको संरचना कुन हो? यो इम्पोर्टेन्ट छ। जुन चाहिँ शिक्षा ऐन 2028 को 8औं संशोधनपछि विद्यालय शिक्षाको संरचना कुन हो भन्दाखेरि तपाईँको हाम्रो 9+4, हाम्रो भने 9+4 किन भनेपछि 1 देखि 8 सम्मको ऊ भयो, हाम्रो के भयो निम्न माध्यमिक भयो, त्यसपछि हाम्रो माध्यमिक। कसरी 4 भनेपछि 9 10 11 12 सम्म भनेको छ। अहिले के भनेको छ, विद्यालय भनेको मावि भनेको 12 सम्म मान्ने भनेको छ 2028 को 8औं संशोधनपछि है। 8औं संशोधन भनेको छ। क्वेसन हेर्ने 13मा, शिक्षक सेवालाई समावेशी बनाउनका लागि निर्धारण गरिएको प्रतिशतबाट पदपूर्ति गर्ने व्यवस्था कति समय पुनरावलोकन गर्ने व्यवस्था गरेको छ भनेछ। शिक्षक सेवा समावेशी बनाउनका लागि निर्धारण गरिएको प्रतिशतबाट पदपूर्ति गर्ने व्यवस्था कति समयमा पुनरावलोकन गर्ने व्यवस्था छ भनेछ। यो चाहिँ तपाईँको हाम्रो कति समयमा भने चाहिँ हाम्रो कति प्रत्येक 10 वर्षमा गरिन्छ है। अर्को रहेको छ 14मा, नेपालमा महिला, यो पनि धेरै इम्पोर्टेन्ट कुरा छ है। हाम्रो चाहिँ नेपालमा दुईटा महिला विद्यालय छन् है। नेपालमा महिला शिक्षाको औपचारिक अनौपचारिक होइन, औपचारिक योगदान पुर्याउने कन्या पाठशालाको स्थापना कहिले भएको थियो भन्दाखेरि तपाईँको कहिले भएको थियो भन्दाखेरि सन् विगतसम्म 1980मा भएको थियो है, 1980मा भएको थियो। यो पनि क्वेसन धेरै इम्पोर्टेन्ट छ। विद्यालयमा प्रयोग गरिने IEMIS software login गर्ने माध्यम वा वेबसाइट कुन हो? कुन हो? यसको चाहिँ EMIS.CEHR(D government NP भनेको छ, यो हुन्छ है। प्रश्न नम्बर हामी कतिमा छौँ? हामी 16मा छौँ है। 16 को ध्यान दिएर हेर्नु होला। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार कस्ता क्षेत्रहरूमा ठूला विद्यालय सञ्चालन ल्याउन नसकिने अवस्थामा बहुकक्षा शिक्षण व्यवस्था अवलोकन गरिनेछ भनेको छ। कस्तो भन्नु त, यो चाहिँ हो दुर्गम र पातलो बस्ती भएको क्षेत्र, जुन चाहिँ दुर्गम ठाउँ अथवा पातलो बस्ती भएको क्षेत्रमा है। क्वेसन नम्बर 17 ध्यान दिएर हेर्नु होला। विद्यार्थीहरूले प्राप्त गरेको ज्ञान, सिप तथा धारणाको प्रयोग क्षमता परीक्षण गर्नको लागि दिइने परीक्षालाई के भनिन्छ? के भनिन्छ ल भन्नु त? यो क्वेसन त धेरै कन्फ्युज क्वेसन आयो। जुन चाहिँ विद्यार्थीहरूले प्राप्त गरेको, जुन चाहिँ विद्यार्थीहरूले है, शिक्षकले होइन, विद्यार्थीहरूले प्राप्त गरेका ज्ञान, सिप तथा धारणाको प्रयोग क्षमता परीक्षण गर्नको लागि लिइने परीक्षालाई के भनिन्छ? लिइने रहेछ है, दिइने होइन, लिइने के भनिन्छ? के भनिन्छ भन्नु त? प्रयोगात्मक परीक्षा भनिन्छ है। प्रश्न नम्बर हाम्रो 18मा, विद्यालय सुधार योजना निर्माण गर्न गठित कार्यदलको संयोजक को रहने व्यवस्था रहेको छ? को रहने व्यवस्था रहेको छ भन्नुहोस् त? यसको हाम्रो प्रधानाध्यापक रहेको छ है। प्रायः जसो क्वेसन आएर प्रधानाध्यापक नै हुन्छ है, त्यो प्रधानाध्यापकको जिम्मेवारी धेरै हुन्छ, त्यही भएर प्रायः जसो क्वेसनहरूमा डाउट हुनुहुन्छ भने प्रधानाध्यापक हान्दा पनि हुन्छ है। र अर्को कुरा के छ भन्दाखेरि डाउट हुनुहुन्छ भने प्रधानाध्यापक हान्ने, क्वेसन चाहिँ नआत्तिएर पढ्ने, समय 1 घन्टा धेरै हुन्छ, मजाले पढ्न सकिन्छ है। आधारभूत तहको कक्षा 4 र 5 मा कति कति प्रतिशतको निरन्तर मूल्याङ्कन र आवधिक मूल्याङ्कन गरी व्यवस्था गरेको छ भने चाहिँ यो चाहिँ कति कति 50-50 हो, 50 चाहिँ निरन्तर, 50 चाहिँ आवधिक हुन्छ है।
प्रश्न नम्बर हामी 20, कार्यमूलक अनुसन्धान किन आवश्यक मानिन्छ? कार्यमूलक अनुसन्धान किन आवश्यक मानिन्छ भन्नु त? कार्यमूलक अनुसन्धान किन आवश्यक छ? किन भनेपछि कार्यमूलक अनुसन्धान माथिका सबै हो है। किन भन्दाखेरि सुधारात्मक शिक्षण गर्न, सिकाइ मैत्री वातावरण निर्माण गर्न, शिक्षकको शिक्षणीय दक्षता विकास गर्न, माथि सबै हुन्छ। प्रश्न नम्बर यो चाहिँ गाह्रो छ, यो क्वेसन त तपाईँको खर्दामा सुन्ने आइहाल्ला लाग्यो। रमा 30 मिटर दक्षिणतर्फ जान्थिन्। तपाईँले पहिला यो डट बनाउने कालो, अनि त्यसपछि दक्षिण कहाँ हो, पूर्व कहाँ हो, पश्चिम कहाँ हो त्यो लेखेर भन्ने है। रमा 30 मिटर दक्षिणतर्फ जान्छन् र दायाँ फर्केर 50 मिटर अगाडि जान्छन्। दक्षिण गएर 30 मिटर जान्छन्, फेरि दायाँ फर्केर 50 मिटर अगाडि जान्छन्, पुनः दायाँ फर्किन् 70 मिटर दूर तय गर्छिन्। अहिले उनी कुन दिशातर्फ यात्रा गर्दैछिन् भनेपछि तपाईँ कुन दिशा हुन्छ होला भन्नु त? तपाईँले क्वेसनमा भनेको छ दक्षिण हुँदै दक्षिण त हुँदै हुँदै भन, तपाईँ यसको उत्तर हुन्छ है। क्वेसन नम्बर हामी कतिमा छौँ? स्थानीय हो यो पानी परेर रहेछ। स्थानीय पाठ्यक्रमको विकास र कार्यान्वयनमा तलका मध्ये कसको सहभागिता अनिवार्य देखिन्छ भनेको छ। कसको सहभागिता अनिवार्य देखिन्छ भन्दाखेरि यो चाहिँ माथि सबैको है, समुदाय र अभिभावकको भन, शिक्षक र विद्यार्थी सम्बन्धी सरोकारवाला भन है। 23मा विद्यालय क्षेत्र विकास योजनाले सूचना तथा सञ्चार प्रविधि सम्बन्धी के कस्ता कार्यक्रमहरू निर्धारण गरेको छ? के कस्ता? माथिका सबै हुन्छ। किन भन्दाखेरि सूचना तथा सञ्चार प्रविधिको सिकाइ केन्द्र स्थापना, अनलाइन र अफलाइन तालिम सञ्चालन, ई पुस्तकालय स्थापना र ई शिक्षण सामग्री निर्धारण है। एकैछिन पानी पिला। यो क्वेसन पनि धेरै सोध्ने कुरा हो, तर क्वेसन पनि गाह्रो त गाह्रै छ। अप्सन तपाईँको एमसीक्यू क्वेसन भनेको चाहिँ तपाईँ अब्जेक्टिभ क्वेसन भनेको एकदम गाह्रो हुन्छ कि, किन भन्दाखेरि सबै एन्सर मिल्न जान्छ क्या। तल दिएका मध्ये पहिलो साक्षर जिल्ला कुन हो भनेछ। हाम्रो तल दिएका मध्ये पहिलो साक्षर जिल्ला, पहिलो साक्षर जिल्ला यहाँ मध्ये भनेको सबभन्दा पहिलो साक्षर जिल्ला त हाम्रो बाँके हो, तर यहाँ मध्ये कुन हो भन्दाखेरि तपाईँको साक्षर जिल्ला चाहिँ हाम्रो कुन हो? सिन्धुपाल्चोक हो है। त्यसै 25मा क्वेसन नम्बर, कुर्त लेभिनले कार्यमूलक अनुसन्धानका प्रयोग सर्वप्रथम कहिले गरेका हुन् भनेछ। कहिले गरेका हुन्? यसको त हाम्रो सन् 1946मा गरेका हुन्। प्रश्न नम्बर 26मा वैज्ञानिक र दार्शनिक विधिहरूको प्रयोग गरेर शैक्षिक क्षेत्रमा समस्याहरू समाधान गर्ने उद्देश्यले सञ्चालन गरिने अनुसन्धान नै शैक्षिक अनुसन्धान हो। यो भनाइ कसको होला? यो भनाइ एफएल बिटनी है, बिटनीको भनाइ हो। प्रश्न नम्बर 27 को ध्यान दिएर हेर्नुला। स्टेभेन्सका अनुसार मापन स्केलहरू मध्ये तलका मध्ये कुन पर्दैन भनेछ। नामरूपी स्केल पर्छ, अन्तराल स्केल पर्छ, अनुपातिक स्केल के गर्छ पर्छ, तर वर्गान्तर स्केल पर्दैन, वर्गान्तर स्केल चाहिँ पर्दैन है। 28 को राष्ट्रिय शिक्षा नीति 2076लाई कार्यान्वयन गर्ने स्थानीय सरकारले जिम्मेवारी अन्तर्गत तलको मध्ये कुन पर्छ भनेछ। जुन चाहिँ राष्ट्रिय शिक्षा नीति 2076लाई कार्यान्वयन गर्ने स्थानीय सरकारको जिम्मेवारी अन्तर्गत तलका मध्ये कुन पर्छ भनेछ। के हो यो माथिको सबै हुन्छ? यो माथिको सबै किन भन्दाखेरि विद्यालयको आर्थिक अनुशासन, अनुगमन र लेखा परीक्षण, अतिरिक्त शैक्षिक क्रियाकलापमा सञ्चालन तथा व्यवस्थापन, विद्यालय शिक्षक तथा कर्मचारीको पुरस्कार र प्रोत्साहन व्यवस्थापन सबै हुनु पर्यो है। प्रश्न नम्बर हामी कति छौँ? 29। यो क्वेसन पनि धेरै हो, यो क्वेसन बुझ है। फेरि तपाईँ यो क्वेसन नबुझेर तपाईँले त हावातालमा एन्सर लगाएर हुँदैन नि। बाल मैत्री विद्यालयको राष्ट्रिय प्रारूप 2067 अनुसार प्रति विद्यार्थीको न्यूनतम कति क्षेत्रफल भएको कक्षा कोठा हुनुपर्ने व्यवस्था छ? ए एक वर्ग लाउला, एक वर्ग लगायो भने गलत हुन्छ। किन भन्दाखेरि यहाँ बाल मैत्री सोधेको छ भन्नाले बाल मैत्री सोधेको हुनाले 0.75 हुन्छ है।
शिक्षण पेसामा प्रवेश गर्नको लागि अध्यापन अनुमति पत्र लिनुपर्ने अवस्था भनी सिफारिस गर्ने प्रतिवेदन को हुन् भने चाहिँ यो चाहिँ हाम्रो प्रतिवेदन को हुन् भन्दाखेरि यसको हाम्रो शिक्षा सम्बन्धित उच्च स्तरीय कार्य समितिको प्रतिवेदन 2058 ले हो है। अब त्यसपछि हाम्रो रहेको छ 31मा कहिले नष्ट गर्न नहुने र सधैँ सुरक्षित राख्नुपर्ने अभिलेखलाई कस्तो अभिलेख मानिन्छ? कस्तो अभिलेख मानिन्छ? यो चाहिँ हाम्रो अति महत्त्वपूर्ण अभिलेख मानिन्छ है। क्वेसन नम्बर 1 हाम्रो कति 32, शैक्षिक उद्देश्य अन्तर्गत भावनात्मक क्षेत्रको पहिलो तह कुन हो? पहिलो तह कुन हो भन्नुहोस् त? हाम्रो यो प्राप्त गर्नु है पहिलो तह। विद्यार्थीको प्रतिभा प्रस्फुटनका लागि शिक्षकले रचनात्मक सुझाव वा परामर्श प्रदान गर्छ भने शिक्षक के को भूमिकाको रूपमा रहन्छ भनेछ? के को भूमिकाको रूपमा रहन्छ भन्नुहोस्? प्रेषकको रूपमा रहन्छ है। प्रश्न नम्बर 34, सिकारुले आफ्नै 5वटा सही प्रक्रिया देखाउँदा पूर्ण बल पाउने अवस्थालाई डटेर भनिन्छ। यो चाहिँ स्थिर अनुपात पूर्णबल तालिका है। प्रश्न नम्बर 35 को हो। यत्रो लामो लामो क्वेसन सोध्यो भने बुझ्नै गाह्रो हुन्छ कि, भन्न के खोज्यो भने बुझ्नै गाह्रो। शिक्षक सक्षमताको प्रारूप 2080 अनुसार शिक्षक सम्बन्धी विश्वव्यापी मान्यताहरू मानव अधिकार, बाल अधिकार, मौलिक हकका रूपमा शिक्षा, सबैलाई शिक्षा आदि प्रति सचेत रहँदै सो अनुकूल व्यवहार प्रदर्शन गर्ने विषय कुन सक्षमतासँग सम्बन्धित छ? कुनसँग छ? यसको चाहिँ सञ्चार तथा सहकार्यसँग छ है। अर्को रहेको छ 36मा, राष्ट्रिय शिक्षा नीति 2076 मा गुणस्तरीय शिक्षाको सम्बन्धमा कुन पक्षमा सुधार गर्ने कुरा उल्लेख गरिएको छ? भन्नु त माथिका सबै। किन भन्दाखेरि शिक्षण सिकाइ प्रक्रिया, पाठ्यक्रम, पाठ्य सामग्री विकास एवं कार्यान्वयन, विद्यार्थी मूल्याङ्कन प्रणाली। प्रश्न नम्बर 37, निश्चित विधि तथा प्रणालीको प्रयोग गरी कागजात तथा अभिलेखहरूलाई सङ्कलन गर्ने, भण्डारण गर्ने, सुरक्षा दिने तथा खोजेको बेलामा तुरुन्त पाउन सकिने गरी व्यवस्थापन गर्ने कार्य के हो? के हो? यो चाहिँ फाइलिङ हो। फाइलिङ चाहिँ एकदम महत्त्वपूर्ण छ है। प्रश्न नम्बर 38मा सिकाइ स्थानान्तरणका प्रकारहरूमा तलका मध्ये कुन पर्दैन? जुन चाहिँ सिकाइ स्थानान्तरणका प्रकारहरूमा तलका मध्ये कुन पर्दैन भनेछ? कुन पर्दैन? यो चाहिँ स्थिर स्थानान्तरण पर्दैन, स्थिर स्थानान्तरण पर्दैन है। प्रश्न नम्बर 39, सामान्यतया वृद्धि भन्नाले के बुझिन्छ भन्नु ल भन्नुहोस् त। सामान्यतया वृद्धि भन्नाले के बुझिन्छ? ल तपाईँले यो क्वेसन तपाईँलाई भन्नु त के बुझिन्छ भन्नुहोस्। परिमाणक परिवर्तन बुझिन्छ है, जुन चाहिँ परिमाणक परिवर्तन बुझिन्छ। प्रश्न नम्बर 40, परीक्षणको साधनले सम्बन्धित विषयको सम्पूर्ण पक्षहरू समावेश गरेको सुनिश्चित गर्दछ भने उक्त साधनमा भएको गुणलाई के भनिन्छ? के भनिन्छ? व्यापकता भनिन्छ। प्रश्न नम्बर 41 को ध्यान दिएर हेर्नुहोला। कम्प्लिट फलेङ सिरियस भनेको छ। कम्प्लिट फलेङ सिरियस यो भनेको 8 भनेको कति हुन्छ? 2 को किप, किनभने 2 इन्टु 2 इन्टु 2 भनेको 2 दुना 4, 4 दुना 8, 27 भनेको 3 को किप, 3 इन्टु 3 इन्टु 3, किप भनेको 3वटा, 3 3 9, 9 3 27, यो भने 125 भनेको 5 को किप, 5बाट फेरि यो यहाँ भने 3बाट सिधै 5 2 छोडेछ, फेरि यो 7 को किप, 7बाट अब कति 4 छोड्नु पर्यो, 7 8 9 10 11, 11 को किप कति हुन्छ? 11 को किप 11 इन्टु 11 इन्टु 11 गर्नु त कति हुन्छ? 1331 हुन्छ है। मैले मजाले बुझाइदिइरहेको छु, तपाईँले भोलि गर्नु होला है। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 6 र 8 अन्तर्गत मातृभाषा तथा स्थानीय विषयको पाठ्यघण्टा कतिको हुन्छ? ल भन्नुहोस्, यो क्वेसन एकदम महत्त्वपूर्ण आयो। ल यसको एन्सर के हुन्छ? ल गेस गर्नुहोस् के होला यसको एन्सर? तपाईँको 4 घन्टा हुन्छ। कति हुन्छ? 4 घन्टा है। प्रश्न नम्बर हामी कति 43 मा बहु पाठ्य पुस्तकका फाइदा तलका मध्ये कुन हो भने त फाइदा भनेको माथि सबै हुन्छ। किन भन्दा पाठ्य पुस्तक चयनमा विधि विकल्पहरू हुने तथा सुपथ मूल्यमा पाठ्यपुस्तक उपलब्ध हुने। बीमा पाठ्यक्रममा आधारित विषयमा अधिक ज्ञान, सिप तथा धारणाको विकास हुने। विद्यार्थीको रुचि, इच्छा, आवश्यकता र सिकाइको गति तथा स्तर अनुसार पाठ्यपुस्तक विकास हुने। प्रश्न नम्बर 44, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 4 देखि 5 को नेपाली विषयको लागि वार्षिक कार्यघण्टा कति छुट्याएको छ? कति छुट्याएको छ? यो चाहिँ 160 घण्टा छुट्याएको छ है। प्रश्न नम्बर 45, शैक्षिक योजना निर्माणको सन्दर्भमा सबैभन्दा तल्लो निकाय कुन हो? कुन हो? तल्लो निकाय भने विद्यालय हो। प्रश्न नम्बर 46, लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार 60 र सोभन्दा माथि 70 भन्दा कम उपलब्धि प्रतिशतलाई कसरी व्याख्या गरिन्छ भने चाहिँ गुड भनिन्छ नि त। भेरी गुड भनेको तपाईँको 70 देखि माथि 80 भन्दा कम हो। एक्सेप्टेबल भनेको अब त्यो तपाईँको कति हो भन्दाखेरि तपाईँको 50 भन्दा माथि 60 भन्दा कम। एक्सिलेन्ट भनेको के हुन्छ 80 देखि माथि 90 भन्दा कम है। आउटस्ट्यान्डिङ भनेको 4 जिपिए। प्रश्न नम्बर हाम्रो 47, शिक्षा नियमावली 2059 अनुसार विद्यालय व्यवस्थापन समितिको अध्यक्षको राजीनामा कसले स्वीकृत गर्छ? यो चाहिँ तपाईँको विद्यालय व्यवस्थापन समितिले नै गर्छ है। प्रश्न नम्बर 48, विद्यालय स्थापना गर्न सिफारिस गर्ने कार्य तलका मध्ये कसको भनेको छ? कसको होला? कसको होला? यो चाहिँ गाउँ शिक्षा समितिको हुन्छ है। प्रश्न नम्बर 49, कोहलरको प्रयोगमा विकासमाथि बाकस खप्ट्याउने कार्यलाई के भनिन्छ? विकासमाथि बाकस खप्ट्याउने कार्यलाई के भनिन्छ? हाम्रो केन्द्रित मध्यस्थता भनिन्छ है, मध्यस्थता। त्यसपछि हाम्रो रहेको छ के, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँपालिका तथा नगरपालिकालाई दिएका मध्ये शिक्षा सम्बन्धी कुन अधिकार प्रदान गरेको छैन भनेको छ। यो चाहिँ हाम्रो बाल उद्घाटनको व्यवस्था प्राप्त गरेको छैन है। के गरेको छैन? प्रदान गरेको छैन बाल उद्घाटनको व्यवस्था। सबैजनालाई बेस्ट अफ लक छ, शुभकामना भोलि 1 बजेको इक्जामको लागि। Thank you so much. हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला है। धन्यवाद।